हेलो नमस्कार, मेरो YouTube channel Vijay Info and टेकमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ लोकसेवा आयोगले खरिदारको नयाँ सिलेबस पब्लिस गरेको छ भने त्यसैको म पाठ्यक्रमको बारेमा बताउन गइरहेको छु। लोकसेवा आयोगले खरिदारको 2077 सालमा खुलेका भ्याकेन्सीहरूकोबाट लागू हुने पाठ्यक्रम चाहिँ पब्लिस गरेको छ। अहिले पनि यो परीक्षा चाहिँ दुई चरणमा हुनेछ, भाग 1 र भाग 2। भाग 1 मा लिखित परीक्षा हुन्छ जुन चाहिँ दुई चरणमा हुन्छ, प्रथम चरण र द्वितीय चरण। प्रथम चरण 100 मार्क र द्वितीय चरण 200 मार्क। भाग 2 मा अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण हुन्छ जुन चाहिँ 50 मार्कको हुन्छ। लिखित परीक्षा यस प्रकारका रहेका छन्। लिखित परीक्षाको प्रथम चरणमा प्रथम पत्र सामान्य ज्ञान तथा आधारभूत कार्य सिप परीक्षण हुन्छ जुन चाहिँ 100 मार्कको हुन्छ र पास मार्क 40 हुन्छ र यसको समय चाहिँ 45 मिनट हुन्छ। त्यसैमा लिखित परीक्षामा द्वितीय चरण चाहिँ यस प्रकारको रहेछ। द्वितीय चरणमा चाहिँ द्वितीय पत्र कार्यालय व्यवस्थापन हुन्छ जुन चाहिँ 100 मार्कको हुन्छ र पास मार्क 40 हुन्छ। त्यस्तै यसको समय चाहिँ 2 घण्टा 30 मिनट हुन्छ। त्यस्तै तृतीय पत्र चाहिँ कार्यालय सम्बन्धी हुन्छ जुन पनि 100 मार्कको हुन्छ र पास मार्क 40 हुन्छ र यसको समय तालिका चाहिँ 2 घण्टा 30 मिनट हुन्छ। त्यस्तै अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण हुन्छ। कम्प्युटर सिप परीक्षण 10 मार्क र अन्तर्वार्ता चाहिँ 40 मार्क, टोटल 50 मार्कको हुन्छ जुन 15 मिनटमा प्रयोगात्मक हुन्छ र मौखिकको कुनै टाइम हुँदैन भनेर आफै त्यस्तो लिन्छ। त्यसरी डिटेलमा हेर्ने हो भने प्रथम चरण चाहिँ यस प्रकारको रहेछ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ सौर्यमण्डल, भूगोल, इतिहास, नेपालको सामाजिक आर्थिक कार्यालय व्यवस्थापन, विज्ञान, प्रविधि, स्वास्थ्य र वातावरण, अन्तर्राष्ट्रिय स्वास्थ्य सम्बन्ध र समसामयिक गतिविधिहरू। त्यस्तै आधारभूत कार्य सिप परीक्षणमा तपाईँ यहाँ हेर्नुहुन्छ यस्तो पाठ्यक्रम रहेको छ। तपाईँ यहाँ स्क्रिनसट गरेर पुरै डिटेल हेर्न सक्नुहुन्छ। त्यसैले म यहाँ पुरै पढेन। कम्प्युटर सिप परीक्षण चाहिँ यस प्रकारको हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। विषय शीर्षक देवनागरी चाहिँ 2.5 अङ्क हुन्छ, 5 मिनटमा लेख्नुपर्छ। इङ्ग्लिस टाइपिङ 2.5 अङ्क हुन्छ, 5 मिनटमा हुनुहुन्छ। त्यसै window basic and MS Word 5 अङ्कको हुन्छ जुन चाहिँ 5 मिनटमा गर्नुपर्छ। यस्तो रहेको छ। प्रयोगात्मक कम्प्युटर टेस्टको लागि यस्तो क्वेसन हुन्छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र त्यसको कम्प्युटर सिप परीक्षणको मार्क कसरी दिइन्छ त्यसको बारेमा यहाँ पुरै तालिका रहेको छ। तपाईँ यहाँ स्क्रिनसट गरेर डिटेलमा हेर्न सक्नुहुन्छ। अब यसको द्वितीय पत्र चाहिँ यस प्रकारको रहेको छ, कार्यालय व्यवस्थापन, जसमा खण्ड ए 40 अङ्क हुन्छ। कार्यालय व्यवस्थापन सम्बन्धी यस्ता पाठ्यक्रमहरू रहेका छन्। तपाईहरू स्क्रिन पज गरेर स्क्रिनसट लिएर पढ्नुहोला। त्यसलाई खण्ड खमा चाहिँ 30 मार्कको हुन्छ, सामान्य गणित त्यसमा हुन्छ। त्यसमा यस्ता पाठ्यक्रम रहन्छ। अनि एक एक नियम, दशमलव, नाफा नोक्सान, कर कमिसन, साधारण ब्याज, मिश्र ब्याज यस्तो रहेको छ। यो चाहिँ हाम्रो सेकेन्ड पेपर रहेको छ। तपाईँ स्क्रिनसट लिएर गर्न सक्नुहुन्छ। अनि यसको तृतीय पत्र यस प्रकारको छ, कार्यालय ज्ञान सम्बन्धी। यो चाहिँ यसको खण्ड ख, खण्ड ए 35 अङ्क हुन्छ। जसमा यस्ता पाठ्यक्रमहरू छ, सार्वजनिक सेवाका व्यवस्थाहरू। त्यस्तै खण्ड बीमा 35 अङ्क हुन्छ। त्यसको यस्ता पाठ्यक्रमहरू छ, लेखा प्रणाली तथा आर्थिक प्रशासन, सार्वजनिक खरिद तथा एजेन्सी व्यवस्थापन।
त्यस्तै यसको खण्ड सी चाहिँ 30 अङ्कको हुन्छ। यसै कानुन, न्याय र सम्बन्धित जानकारी जस्ता पाठ्यक्रम यसको रहेको छ थर्ड पेपर। तपाईँ स्क्रिन पज गरेर यो स्क्रिनसट लिन सक्नुहुन्छ र डिटेलमा पढेर हुन्छ। एक एक पढ्दाखेरि भिडियो चाहिँ लामो हुन जान्छ, त्यसैले पढेन।